सरकारले 2071 साल श्रावण 22 गतेबाट लागू हुने गरी विपन्न नागरिक औषधि उपचार कोष व्यवस्था गरेको हो। यो व्यवस्था अनुसार मुटु रोग, cancer, Alzheimer, Parkinson's, head injury, spinal injury, sickle cell anaemia सहित 8 प्रकारका रोगको उपचारमा राहत तथा आर्थिक सहायताको व्यवस्था गरिएको छ। आर्थिक रूपले विपन्न बिरामीको स्वदेशमा उपचार भएमा अस्पताल मार्फत राहत स्वरूप 1 लाख रुपैयाँ बराबरको औषधि उपचार सेवा निशुल्क गरिने व्यवस्था छ। मृगौला रोगको डायलिसिस गर्नुपर्ने बिरामीले तोकिएका सूचीकृत अस्पतालबाट निशुल्क डायलिसिस सुविधा पाउनेछन्। नेपालमा मृगौला प्रत्यारोपण गर्नुपर्ने बिरामीलाई मृगौला प्रत्यारोपण गर्दा सूचीकृत अस्पताल मार्फत 4 लाख रुपैयाँ बराबरको औषधि उपचार सुविधा दिइँदै आएको छ। औषधि उपचार अन्तर्गत हालसम्म करिब 75,000 विपन्न नागरिकले सेवा लिइसकेको तथ्याङ्क छ। कोषबाट सेवा लिने बिरामीको चाप बढेसँगै मन्त्रालयले यसै आर्थिक वर्षका लागि विनियोजन गरेको रकम नपुग्ने भएको छ।
यो गत आर्थिक वर्षमा नि हेर्दाखेरि चाहिँ अब करिब 1 अर्ब चाहिँ गत आर्थिक वर्षमा पैसा थियो होइन। त्यसमा चाहिँ अब हामीले अब मृगौला सबैको उपचारको चाहिँ उनीहरूले क्लेम गरेको, उनीहरूले दाबी गरेको पैसामा चाहिँ करिब 40 करोड, 1 अरब 40 करोड रुपियाँ गत वर्ष खर्च हो है। यो वर्ष हेर्दाखेरि चाहिँ हाम्रो बजेट विनियोजन 1 अर्ब 18 करोड चाहिँ यसपालि छ। त्यसमध्ये अब 40 करोड गत वर्षको दिनु पर्यो होइन, त्यो घटिहाल्यो 60 करोड, 60 70 78 करोड आयो। त्यसपछि अस्ति नै हामीले एउटा पहिलो चरणको हामीले भुक्तानी दिँदाखेरि करिब 32 करोड दियौँ। भनेपछि बजेटको हिसाबले हेर्ने हो, बिरामीको चापको हिसाबले हेर्ने हो भने यो पैसा चाहिँ थपै गर्नुपर्ने हुन्छ, यो पैसाले पुग्दैन।
आर्थिक रूपले विपन्न नागरिकले उपचारका लागि देशभरका 47वटा अस्पताल सूचीकृत गरिएको छ। सिफारिस समितिको निर्णयमा विपन्न वा बिरामीको नजिकको हकदारले सूचीकृत अस्पताल मध्ये जुनसुकै माग गरेको अस्पतालमा उपचारका लागि सिफारिस गरी पठाउनु पर्नेछ। तर कतिपय सम्पन्न बिरामीले समेत विपन्न प्रमाणित गरी कोषको सेवा लिन थालेपछि कोषको दुरुपयोग बढेको छ।
हजुर, यो कतिपय वास्तविकताभन्दा टाढा पनि छ, कतिपय रियल नै गरिबहरू पनि हुन्छन्। तर अब हामीले जिल्लाबाट उहाँहरूले सिफारिस लिएर आइसकेपछि चाहिँ हामीले त्यो सेवा दिने गरेको छ। अब किनभने यो अस्पतालले गरिब अथवा धनी छुट्याउने यो संस्था नभएर हामीले जुनसुकै वर्ग, तह, तब्का जुनसुकैलाई पनि हामीले सेवा दिनुपर्ने हुन्छ। र ऊ बिरामी आफैले आफै गरिब छु भनेर स्वघोषणा गर्ने काम गर्छ। त्यो गरेपछि उसले चाहिँ नि जिल्ला आफ्नो सम्बन्धित जिल्ला स्वास्थ्यबाट चाहिँ नि सिफारिस लिएर आइसकेपछि उसको कागज पुरा भएपछि हामीले नियमअनुसार र हाम्रो निर्देशिका बमोजिम चाहिँ उसलाई सहुलियत दिनुपर्ने हुन्छ।
कोषले उपलब्ध गराइरहेको सेवा प्रक्रियाका बारेमा लक्षित वर्गलाई बुझाउन सकेमा उपचार सरल हुने र उपचार सेवा लक्षित वर्गले पाउने बिरामीका आफन्तको अनुभव छ।
यो सुविधा लिनको लागि अब अलिकति कतिपयहरूको लागि त झन्झटिलो पनि छ होला, तर त्यो नबुझेकै खण्डमा झन्झटिलो हो। यहाँभित्र आइसकेपछि यसरी यो सेवा सुविधा लिनुपर्छ है भनेर धेरै सरहरूले चाहिँ खोजिराखेको स्थिति पनि मैले भेटाएँ।
सुविधा त अब हामीलाई पनि त्यो खासै थाहा थिएन होइन। अब हामी पनि अब सबैसँग सोधपुछ गरेर अब कहाँ के हो कसो हो बुझेर अनि त्यसपछि फलानु ठाउँमा जाऊ, फलानु ठाउँमा यस्तो छ उस्तो छ भनेर कार्ड बनाइयो। बनाएर पनि अहिले सुविधा जे होस् भनेको चिज पाइएको छ अरे। अब नभने त छैन होइन। जो त्यहाँ छैन त्यो त पाइएको छ, जो अब बाहिर किन्नु परेको छ, अरू चाहिँ जे होस् पाइरहेछ भनौँ।
विपन्न नागरिक उपचार कोषबाट सम्पन्नहरूले नै सेवा लिने गरेको भन्दै स्वास्थ्य मन्त्रालयले अहिले विशेष अनुगमन समेत सुरु गरेको छ। साथै राष्ट्रिय महत्त्वका व्यक्तिका लागि थप 4वटा रोग थालासेमिया, एप्लास्टिक एनेमिया, कलेजो र मस्तिष्क घातको निशुल्क उपचार व्यवस्था राज्यले गरेको स्वास्थ्य सेवा विभागले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेल र जय तामाङका साथ सरस्वती बस्नेत, काठमाडौँ।